नमस्ते, आजको भिडियोमा सुदूरपश्चिम प्रदेशमा चाहिँ रजिस्ट्रार कार्यालय भएको सर्वोत्तम पेन्टले चाहिँ आजदेखि चाहिँ आइपिओ बिक्री खुल्ला गरेको छ हैन। अब यो कम्पनीले के कति किता चाहिँ आइपिओ बिक्री खुल्ला गर्दैछ हैन, यो कम्पनीको आइपिओमा हामीले कति किता चाहिँ अप्लाई गर्ने, यो कम्पनीको वित्तीय विवरण के कस्तो रहेको छ, यो कम्पनीले आइपिओ निष्कासन गरिसके पछाडि त्यो पैसालाई चाहिँ कुन कुन सेक्टरमा गएर लगानी गर्दैछ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यो सर्वोत्तम पेन्ट भनेको चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी हो हैन। यसले चाहिँ फर जेनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गरेको छ आजदेखि हैन। यसको चाहिँ लोकल भन्ने हुँदैन, यसले चाहिँ सिधै जेनरल पब्लिकको लागि भनेर आइपिओ खुल्ला गरेको छ। अब यो कम्पनीको चुक्ता पुँजी भनेको 34 करोड रुपियाँ यो कम्पनीको टोटल चुक्ता पुँजी रहेको छ। चुक्ता पुँजीको 25% यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ, जसको टोटल लिस्टेड सेयर भनेको 34 लाख किता मात्रै हुन्छ, एकदम थोरै किता हो है। अब यो कम्पनीको आइपिओ परिहाल्यो भने एकदमै राम्रो चाहिँ बेनिफिट हुनेवाला छ। अब यसको प्रमोटर सेयर भनेको 75% अर्थात् 25,50,000 किता भनेको चाहिँ प्रमोटरसँगै रहनेछ भने अब पब्लिकमा चाहिँ यो कम्पनीले 25% चाहिँ आइपिओ जारी गर्दैछ। अब 25%ले हुन आउने 8,50,000 किता मात्रै यसले चाहिँ पब्लिकमा ल्याएको छ, एकदमै थोरै किता हो यो हैन। अब यसको मूल्य भनेको चाहिँ 8 करोड 50 लाख रुपियाँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासनबाट त्यो पैसा चाहिँ कलेक्सन गर्नेछ। टोटल भनेको 8 करोड 50 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 8,50,000 किता यो कम्पनीले चाहिँ आइपिओ बिक्री खुल्ला गरेको छ। अब यो कम्पनीले अनुमति पाएको भनेको 2083 साल 1 महिना 2 गते अर्थात् 2083 साल वैशाख 2 गते चाहिँ धितोपत्र बोर्डबाट कम्पनीले चाहिँ अनुमति पाएको थियो। अब यो कम्पनीको बिक्री प्रबन्धक अर्थात् आइपिओ निष्कासनमा चाहिँ सहयोग गर्ने हैन, बिक्री वितरण गर्ने काम भनेको बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडले नै गर्नेछ। यो कम्पनीको आइपिओ निष्कासन, बिक्री वितरण यी यावत कामहरू भनेको ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्ने भयो। सर्वोत्तम पेन्टले चाहिँ पहिलो चरणको आइपिओ चाहिँ बाँडफाँड गरिसकेको छ। पहिलो चरणको आइपिओले निष्कासन पनि गरिसकेर बाँडफाँड पनि गरिसकेको छ हैन। जुन चाहिँ वैदेशिक रोजगारतर्फ 10% अर्थात् 85,000 किता भनेको चाहिँ वैदेशिक रोजगारको लागि नेपालीको लागि छुट्याएको थियो, जसमा चाहिँ 8,500 जनाले यो कम्पनीको 10-10 किता आइपिओ चाहिँ प्राप्त गरिसकेका छन् हैन। तपाईँहरू मध्येमा कोही वैदेशिक रोजगारबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई यो कम्पनीको आइपिओ परिसकेका होला हैन। अब सामूहिक लगानी कोषको लागि 5% अर्थात् 42,500 किता भनेको चाहिँ सामूहिक लगानी कोषलाई छुट्याएको थियो। अनि कम्पनीका कर्मचारीलाई 2% अर्थात् 17,000 किता भनेको चाहिँ कम्पनीका कर्मचारीलाई छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको दोस्रो चरणमा चाहिँ जेठ 28 गतेदेखि असार 2 गतेसम्मको टाइम छ है। अब यो कम्पनीको आइपिओ चाहिँ 28 गतेदेखि 2 गतेसम्म चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ, मजाले त्यो टाइमभित्र आवेदन दिनुहोला। अब सर्वसाधारणतर्फ यो कम्पनीले चाहिँ 7,05,500 किता चाहिँ छुट्याएको थियो, जसमा चाहिँ धेरै लगानीकर्तालाई पर्नेवाला छैन, एकदमै थोरै लगानीकर्तालाई पर्दैछ। 70,550 जनालाई यो कम्पनीको 10-10 किता आइपिओ पर्दैछ भने तपाईँले चाहिँ धेरै किता अप्लाई गरेर राख्नु चाहिँ परेन हैन। 25 लाख, 26, 27 लाख जनाले अप्लाई गर्छन् यसमा हैन, धेरैलाई चाहिँ पर्दैन। तपाईँले 10 किता मात्रै अप्लाई गर्नु होला। धेरै किता अप्लाई गर्यो भने तपाईँको त्यो पैसा खालि होल्ड हुने मात्रै हो, तपाईँलाई धेरै किता अप्लाई गर्यो भने धेरै पर्ने चाहिँ होइन है। जम्मा 10-10 किताका दरले चाहिँ 70,550 जनालाई यो कम्पनीको आइपिओ पर्दैछ। अब यो कम्पनीको इपिएस पनि एकदमै राम्रो छ है, 5 रुपियाँ 58 पैसा यो कम्पनीको इपिएस छ। अब नेटवर्थ चाहिँ यो कम्पनी 110 रुपियाँ र सञ्चित मुनाफा हेर्ने हो भने यसको 2,59,34,000 रुपियाँ यो कम्पनीको चाहिँ अहिले चाहिँ सञ्चित मुनाफा छ है यसको। अब आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले कम्पनीलाई चाहिँ CARE NB BB- issuer rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको भन्ने चाहिँ सङ्केत गर्दछ। अब यो कम्पनीको नाम भनेको चाहिँ सर्वोत्तम पेन्ट्स इन्डस्ट्री लिमिटेड है, सर्वोत्तम पेन्ट इन्डस्ट्री लिमिटेड यो कम्पनीको नाम रह्यो हैन। अब यसको चाहिँ रजिस्टर कार्यालय भनेको चाहिँ जिल्ला कैलाली, गोदावरी नगरपालिका वडा नम्बर 2, पहिला साबिकको चाहिँ मालाखेती गाविस वडा नम्बर 4 मा छ है यो कम्पनीको चाहिँ अहिले रजिस्टर कार्यालय। आवश्यकता अनुसार स्वीकृतिले कम्पनीको रजिस्टर कार्यालय स्थानान्तरण गर्न नेपालभित्र वा विदेशमा समेत शाखा कार्यालयहरू चाहिँ खोल्न सकिने पनि भनेको छ है, अरू ठाउँमा चाहिँ सार्न सकिने पनि। अहिले चाहिँ यो कम्पनीको रजिस्टर कार्यालय भनेको गोदावरी नगरपालिका वडा नम्बर 2 जिल्ला कैलालीमा चाहिँ यो कम्पनीको अहिले चाहिँ रजिस्टर कार्यालय छ। कारोबार गर्ने मुख्य स्थान भनेको यस कम्पनीको मुख्य स्थान अहिलेको चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 2 साबिकको मालाखेती गाविस वडा नम्बर 4, जुन ठाउँमा अहिले चाहिँ रजिस्टर कार्यालय छ त्यसै ठाउँबाट यो कम्पनीले चाहिँ कारोबार गरिराख। वित्तीय विवरणलाई हेर्ने हो भने वित्तीय विवरण एकदमै राम्रो छ यो कम्पनीको। प्रति सेयर नेटवर्थ अनि प्रति सेयर नेटवर्थ सम्पत्तिमा पुनर्मूल्याङ्कन जगेडा बाहेकको भनेको छ। आर्थिक वर्ष 79-80 मा 140 रुपैयाँ थियो हैन, 80-81 मा यो कम्पनीको 104 रुपैयाँमा घट्यो हैन।
अब जुन बेलामा यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि भित्तोपत्र बोर्डमा आवेदन दिएको थियो त्यो बेलामा यो कम्पनीको नेटवर्थ भनेको चाहिँ 110 रुपियाँ 17 पैसा थियो होइन। अब प्रति सेयर आम्दानी त्यो बेलामा चाहिँ 7 रुपियाँ 58 पैसा थियो र जगेडा कोषमा हेर्ने हो भने यो कम्पनीको चाहिँ 2,59,34,000 रुपियाँ चाहिँ जगेडा कोषमा थियो भने त्योभन्दा अगाडि चाहिँ 79-80 चाहिँ 3,84,12,000 भयो होइन। अनि 80-81 65,92,000 भयो होइन। अहिलेको यो 81-82 जुन बेलामा यसले वित्तीय विवरण पेश गर्ने बेलामा चाहिँ 2,59,34,000 रुपियाँ चाहिँ यो कम्पनी जगेडा कोषमा देखाएको थियो होइन। अब अपरिष्कृत पौष मसान्तसम्म 82-83सम्म यो पनि रियलै हो है। यहाँ हेर्ने हो भने इपिएस चाहिँ 6 रुपियाँ 24 पैसा होइन, प्रति सेयर नेटवर्थ पनि 116 रुपियाँ 41 पैसा र यसको चाहिँ अपरिष्कृतमा हेर्ने हो भने अपरिष्कृतमा चाहिँ सञ्चित नाफा भनेको 4,18,54,000 रुपियाँ चाहिँ यहाँ पुगेको छ होइन। अब यहाँ 3 वर्षको यहाँ प्रक्षेपण पनि गरेको छ है, 82मा कति पुग्ने, 83मा कति पुग्ने, 84मा कति पुग्ने भनेर प्रक्षेपण पनि गरिदिएको छ। अब प्रति सेयर नेटवर्थ 82-83मा त 117 रुपियाँ होइन, अनि 83-84मा चाहिँ 130 रुपियाँ पुग्ने यसको नेटवर्थ, 84मा चाहिँ यो कम्पनीको चाहिँ 143 रुपियाँ 84 पैसा पुग्ने भनेर प्रक्षेपण गरिएको छ। अब त्यसै गरेर प्रति सेयर आम्दानी हेर्नु 10 रुपियाँ 31 पैसा होइन, 83-84मा चाहिँ 12 रुपियाँ 88 पैसा र 84-85मा हेर्ने भने 13 रुपियाँ 2 पैसा पुग्ने भनेर चाहिँ प्रक्षेपण गरिदिएको छ होइन। अब त्यसै गरेर सञ्चित नाफा हेर्ने हो भने सञ्चित नाफा पनि 82-83मा हेर्ने हो भने यो कम्पनीको चाहिँ 6 करोड 10 लाख रुपियाँ पुग्ने। त्यसै गरेर 83-84मा चाहिँ 10 करोड 47 लाख 85 हजार पुग्ने र 84सम्म यो कम्पनी सञ्चित नाफा हेर्ने हो भने 14 करोड 90 लाख 70 हजार पुग्ने भनेर चाहिँ राम्रो प्रक्षेपण गरिदिएको छ। यदि यो कम्पनीले चाहिँ यति थोरै सेयर छन् होइन, अब यसले चाहिँ राम्रो यसरी प्रोफिट गर्दै गयो भने यो कम्पनीले चाहिँ डिभिडेन्डको रूपमा एकदमै राम्रो डिभिडेन्ड दिनेवाला छ यो कम्पनी। अब यहाँ नोटमा पनि राखिदिएछु 82-83को पौष मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण व्यवस्थापनले तयार पारी Timilsina Raj and associate chartered account धनगढीद्वारा चाहिँ प्रमाण गरिएको भने प्रमाणित गरिएको पनि भनिदिएको छ। यहाँ कसरी प्रमाणित गरियो भनेर पनि राम्रोसँग स्पष्ट रूपमा चाहिँ राखिदिएकै छ है। अब आइपिओ हामीले कहिलेदेखि कहिलेसम्म अप्लाई गर्ने भन्ने सम्बन्धमा निष्कासन खुल्ला मिति भनेको 2 महिना 28 गते भइहाल्यो होइन। अब निष्कासन बन्द भनेको 3 महिना 2 असार 2 गतेसम्मको टाइम छ। यदि यो 2 गतेभित्र पनि पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ असार 11 गतेसम्म लम्बिने भनेको छ। अब यहाँ पर्याप्त आवेदन त 2 दिन तेस्रो दिन ओभर सब्सक्राइब भन्छ, त्यही भएर 11 गतेसम्म लम्बिने चान्स चाहिँ एकदमै कम हुन्छ है। त्यही भएर तपाईँले चाहिँ 28 गते 2 गतेको बिचमा चाहिँ अप्लाई गरिसक्नु होला। अब दरखास्त दिनुपर्ने न्यूनतम किता भनेको 10 किता भनेको छ होइन, अधिकतम भनेको 5000 कितासम्म चाहिँ दिन मिल्छ तपाईँहरूले है। अब तपाईँहरूले 5000 किता अप्लाई गर्यो भने पनि तपाईँहरूलाई 5000 किता पर्ने चाहिँ होइन होइन, एकदम थोरै लगानीकर्तालाई पर्दैछ, 70,000लाई मात्रै पर्दैछ भनेपछि त तपाईँले 10 किताभन्दा धेरै अप्लाई त गर्नु परेन, त्यही भएर तपाईँले 10 किता मात्रै अप्लाई गर्नु होला है। अब यो कम्पनीको ठेगाना भने गोदावरी नगरपालिका वडा नम्बर 6 हरैया कैलाली भयो होइन। स्थापना मिति भनेको 2075 8 महिना 9 गते चाहिँ यो कम्पनी स्थापना भएको हो होइन। कम्पनी रजिस्ट्रार कार्यालय दर्ता भनेको चाहिँ 2075 10 महिना 9 गते नै अब यसको चाहिँ रजिस्ट्रार कार्यालय दर्ता भएको हो। अब संरचना, सेयर संरचना तथा स्वामित्व भनेको मुख्य कम्पनी भने सर्वोत्तम पेन्ट्स इन्डस्ट्री लिमिटेडको 94.46% सेयर स्वामित्व रहेको पनि भनिदिएको छ है। अब हामीले मेन बुझ्नुपर्ने कुरा के हो भने यो कम्पनीले आइपिओ निष्कासन गरिसके पछाडि त्यो पुँजीलाई चाहिँ कहाँ लगेर लगानी गर्दैछ, हाम्रो पैसा चाहिँ कहाँ जाँदैछ त, हामीले अप्लाई गरेको पैसा अथवा हामीले परेको पैसा चाहिँ यसले कहाँ गएर लगानी गर्नेछ, हामीले कसरी यसले रिटर्न दिनेछ भन्ने त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ होइन। अब यसको पुँजीको उपयोग भन्ने सम्बन्धमा यसले चाहिँ हेटौडा औद्योगिक क्षेत्र, हेटौडामा यो कम्पनीले चाहिँ यहाँ कम्पनी खोल्ने तयारी गरिरहेको छ होइन। हेटौडा औद्योगिक क्षेत्रमा चाहिँ भवन निर्माण गर्ने पनि भनेको छ है। भवन निर्माण गर्नको लागि यो कम्पनीले चाहिँ 2 करोड रुपियाँ चाहिँ त्यहाँ छुट्याएको छ है। त्यसै गरेर त्यो हेटौडामै भवन निर्माण गरिसकेपछि त मेसिनरी तथा उपकरण खरिद र जडान गर्नको लागि भनेर यो कम्पनीले 3 करोड रुपियाँ त्यहाँ छुट्याएको छ होइन। सामान ओसार पसार तथा ढुवानीका सामान खरिद गर्नको लागि भनेर यो कम्पनीले 50 लाख रुपियाँ चाहिँ त्यहाँ पनि छुट्याएको छ। अब सामान ओसार पसार र ढुवानीको लागि चाहिँ अब केही सवारी साधनहरू किन्नुपर्ने होला होइन, त्यसको लागि चाहिँ 50 लाख रुपियाँ यो कम्पनीले सवारी ओसार सामान ओसार पसार तथा ढुवानीका सवारी साधन खरिद गर्नको लागि भनेर यो कम्पनीले चाहिँ 50 लाख रुपियाँ त्यहाँ छुट्यायो। टोटल भनेको चाहिँ हेटौडा औद्योगिक क्षेत्रको लागि भनेर यो कम्पनीले चाहिँ 5 करोड 50 लाख रुपियाँ चाहिँ त्यहाँ छुट्याएको छ होइन। अब त्यसपछि अर्को पनि छ, यसले अर्कोमा के गरेको छ भने गोदावरी नगरमा वडा नम्बर 6 हरैया कैलालीमा यो कम्पनीले अर्को एउटा शाखा खोल्दैछ है। अब त्यसको लागि पनि यो कम्पनीले चाहिँ भवन निर्माण गर्ने भनेको छ हैन। जग्गा त खरिद गरिसकेको रहेछ यसले हैन। अब भवन निर्माणको लागि यो कम्पनीले चाहिँ 1 करोड रुपियाँ चाहिँ त्यहाँ खर्च गर्ने भनेको छ भवन निर्माण गर्नुको लागि। अब त्यो भवन निर्माण गरिसके पछाडि मेसिन तथा उपकरण खरिद र जडान गर्नुको लागि भनेर 1 करोड 50 लाख रुपियाँ चाहिँ त्यहाँ पनि छुट्याएको छ यसले हैन। अब त्यसै गरेर सामान ओसार पसार तथा ढुवानीका सामान खरिद गर्नुको लागि त्यहाँ पनि अब सवारी साधन त चाहिएन, सामानलाई चाहिँ ओसार पसार गर्नु पर्यो, ढुवानी गर्नुको लागि केही सवारी साधन त चाहियो हैन। त्यसको लागि भनेर यो कम्पनीले 50 लाख रुपियाँ त्यहाँ पनि छुट्याएको छ है। टोटल भनेको कम्पनीको चाहिँ 3 करोड रुपियाँ चाहिँ 3 करोड भनेको गोदावरी नगरपालिका वडा नम्बर 6 हराइयामा जुन यसले चाहिँ शाखा खोल्दैछ त्यहाँको लागि छुट्याएको छ हैन। अब हेटौडा औद्योगिक क्षेत्रको लागि 5 करोड 50 लाख रुपियाँ त्यहाँ छुट्याएको छ हैन। टोटल यो कम्पनीले 8 करोड 50 लाख रुपियाँ मूल्य बराबर आइपिओ निष्कासन गर्दैछ। अब आइपिओबाट सङ्कलन भएको पुरा पैसालाई यो कम्पनीले चाहिँ दुईटा शाखा खोल्नेछ। दुईटा शाखा खोलिसके पछाडि 8 करोड 50 लाख रुपियाँ चाहिँ त्यहाँ लगानी गर्नेछौँ भनेर यो कम्पनीले चाहिँ स्पष्ट यहाँ चाहिँ लेखिदिएकै छ है। यसको स्पष्ट भिजन हो हैन। अब दुईटा शाखा खोलिसके पछाडि अब पहिलो वर्ष यसले डिभिडेन्ड नदेला, दोस्रो वर्ष नदेला, तर अब यसमा चाहिँ लङ टर्म इन्भेस्ट गर्ने लगानीकर्ताको लागि कम्पनीले एकदमै राम्रो रिटर्न दिनेवाला छ हैन। यो कम्पनीको आइपिओ तपाईँहरूलाई पर्यो भने तपाईँले चाहिँ एकदमै राम्रोसँग होल्ड गरेर राख्नुपर्छ है यो कम्पनीको आइपिओ चाहिँ। अब यो कम्पनीको संस्थापक तथा सञ्चालक सम्बन्धी जानकारी पनि लिइराख्नुपर्ने हुन्छ हैन। सञ्चालक समितिमा को को छन् भनिसके पछाडि अब श्री लक्ष्मी दत्त पाण्डे सञ्चालक भनेको छ हैन। अब उमेर 60 वर्ष, अब उहाँको शैक्षिक योग्यता बिए भयो, कार्य अनुभव पनि एकदमै राम्रो छ हैन। लक्ष्मी पाण्डे निर्माण सेवाको प्रोपराइटर मिति 2046 साल 6 महिना 13 गतेदेखि हालसम्म चाहिँ उहाँ चाहिँ प्रोपराइटरको रूपमा चाहिँ कार्य गर्दै हुनुहुन्छ हैन। तपाईँले सबै मैले सबै कुराहरू भनिनँ, तपाईँहरूले आफै लेख्नु होला। उहाँको एकदमै राम्रो अनुभव रहेछ। अर्को कुरामा के छ भने श्री शिवसिंह कार्की अध्यक्ष, सञ्चालक समिति अध्यक्ष हो उहाँ चाहिँ हैन। उहाँको चाहिँ शैक्षिक योग्यता भनेको बिबिएस, 53 वर्षको मान्छे हो उहाँ चाहिँ। अब स्थापना कालदेखि हालसम्म चाहिँ अध्यक्षकै रूपमा हुनुहुन्छ उहाँ चाहिँ। जब यो कम्पनी स्थापना भयो त्यति बेलादेखि अहिलेसम्म चाहिँ अध्यक्षकै रूपमा राम्रोसँग यो कम्पनीलाई चाहिँ उहाँले ह्यान्डलिङ गरिराख्नु भएको छ हैन। उहाँको पनि कार्य अनुभव पनि एकदमै राम्रो छ हैन। सामन्ता पस्मिना इन्डस्ट्रिज प्रोपराइटर मिति 2060 4 महिना 13 गतेदेखि मिति 2073 साल 3 महिना 13 गतेसम्म चाहिँ यो सामन्ता पस्मिना इन्डस्ट्रिजमा चाहिँ प्रोपराइटरको रूपमा चाहिँ कार्य गर्नुभयो उहाँले हैन। त्यसपछि कञ्चन डेभलपमेन्ट बैङ्कको अध्यक्षको रूपमा पनि कार्य गर्नुभयो हैन। त्यसै गरेर अप्सन नेपाल प्रणालीको सञ्चालक समितिमा पनि कार्य गर्नुभयो हैन। सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सञ्चालकमा काम गर्नुभयो हैन। ओएन सर्भिस सेन्टर प्रणालीको सञ्चालकमा काम गर्नुभयो। उहाँको कार्य दक्षता चाहिँ एकदमै राम्रो देखियो। अर्को कुरा चाहिँ नवीन प्रसाद भट्ट, उहाँ पनि 42 वर्षको मान्छे हो, पढाइ भनेको बिबिएस, स्थापना कालदेखि प्रबन्ध सञ्चालकको रूपमा चाहिँ अहिलेसम्म चाहिँ कार्य गर्दै हुनुहुन्छ। अर्को हुनुहुन्छ तर्कराज भट्ट हैन। उहाँ चाहिँ 45 वर्षको मान्छे, उहाँको +2 पास हैन। उहाँको पनि अन्य कार्य अनुभव हेर्ने भने कार्य अनुभव उहाँको पनि एकदमै राम्रो छ। आरटी फार्मा प्रणालीमा चाहिँ सञ्चालक रूपमा काम गर्नुभएको, टिआर सप्लाइज प्रणालीमा सञ्चालकको रूपमा हैन, ग्रोमेट फार्मास्युटिकल प्रणालीमा चाहिँ सञ्चालककै रूपमा गर्नुभएको रहेछ, बायो लाइफ फार्मा प्रणालीमा पनि सञ्चालककै रूपमा कार्य गर्नुभएको। त्यसै गरेर अर्को हुन्छ अनुप अर्याल, उहाँ चाहिँ 25 वर्षको मान्छे, पढाइ चाहिँ एमबिए हैन, काठमाडौँ विश्वविद्यालयमा भिजिटिङ प्रोफेसरको रूपमा चाहिँ अध्यापन कार्यमा चाहिँ संलग्न भएको। अर्को चाहिँ सिल्भर लाइट एग्रो प्रणालीमा चाहिँ म्यानेजिङ डाइरेक्टरको रूपमा चाहिँ कार्य गर्नुभएको भनेर कार्यरतको रूपमा राखेको छ। अब यो भिडियोबाट तपाईँहरूले धेरै कुराहरू थाहा पाउनुभयो होला। सञ्चालक समितिमा को हुनुहुन्छ हैन, यसले चाहिँ आइपिओ निष्कासन गरिसके पछाडि कुन कुन सेक्टरमा लगानी गर्दैछ हैन, अब यसको कार्यालय कहाँ छ, कति किता हामीले अप्लाई गर्ने, यी सबै जानकारीहरू लिइसक्नु भयो होला हैन। यो मध्येमा पनि तपाईँहरूले केही नबुझेको छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु, तपाईँहरूलाई रिप्लाई म दिने प्रयास गर्नेछु। यति नै थियो आजको सर्वोत्तम पेन्टको आइपिओ अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।